नागदेवता। समय बित्दै जाँदै थियो। मेरो बाल्यावस्था आफ्नै उमेर समूहका साथीहरूसँग लुकामारी खेल्ने, माटोको भात पकाई खेल्ने, गोटा खेल्ने, कोही बाबु आमा बन्ने, कोही छोराछोरी बन्ने, छोराछोरीले बाबुआमाले भनेको मान्नुपर्छ, छोराछोरीलाई बाबुआमाले माटोको खाना पकाएर खान दिने। त्यति बेला मोबाइल त सोचेको पनि थिएन, टिभी रेडियो भन्ने कुरा पनि देखिएको थिएन। यसरी नै दिनहरू बित्दै बित्दै जाँदै थियो। अब छोरालाई पनि स्कुल पठाउनुपर्छ भन्नुहुन्थ्यो बुवा आमाले। म करिब करिब 6 वर्षको थिएँ होला। मेरो देब्रे खुट्टाको घुँडाभन्दा मुनि पछाडिको भागमा सुरुमा सानो पिलो जस्तो आयो। सुरुमा केही वास्ता भएन। मैले आमालाई यस्तो भयो भनेर देखाउँदा पिलो आउने लागेको होला भन्नुभयो। त्यति वास्ता पनि भएन। बिस्तारै त्यो दुखाइ र त्यो पिलो भन्ने ठुलो हुँदै गयो अनि दुखाइ र ठुलो दुखाइ पनि बढ्दै गयो। ठुलो हुँदै जाँदा यो मुख नभएको पिलो हो, यसलाई पकाउनको लागि कसैले मुसाको लेडलाई पिसेर लेप लगाई लगाउनुपर्छ भन्नुभयो। कसैले कुनै बोक्रा जरोहरू पिसेर लगाउनुपर्छ भन्ने सल्लाह दिनुभयो। कसैले मौरीको मह लगाए हुन्छ भन्नुहुन्थ्यो। जसले जे जे भने त्यही त्यही लगाउँदै जानुभयो। त्यो पिलो न सुक्छ न त पाक्छ। यो त बिस्तारै बिस्तारै नसामा पनि असर पर्न थाल्यो। करिब करिब 1.5 महिना यसरी नै बित्यो। म खुट्टाले हिँडडुल गर्न नसक्ने अवस्थामा भएँ। म पछाडिको भाग हिप लतार्दै लतार्दै हिँड्थेँ। त्यसको कुनै उपाय थिएन। म अपाङ्ग भइसकेको थिएँ। घरको आँगन पुग्न त र दिसा पिसाब गर्न पनि मलाई घरको नजिकै खाल्टो खनिदिनु भएको थियो। म पुठो लतार्दै दिसा पिसाब गर्न जान्थेँ। अब मेरो खुट्टा सध्य हुने कल्पना पनि कसैलाई थिएन। आमाले भन्नुहुन्थ्यो, अरू दुई भाइ, दुई छोरा र एक छोरीको हातखुट्टा सग्ला छन्, गरेर पनि खान सक्छन्। अब यो अभागी कान्छो कान्छो केटाले खुट्टाले नटेक्ने भयो। हामी जिउँदो हुँदासम्म त खाना लाउन हामीले दिउँला, हामी मरेपछि यसलाई यसका दाइ भाउजूले खाना दिने हुन् कि होइनन्। मभन्दा यो चाँडै गएछ भने त ठिक हुन्थ्यो, यो गएन भने दुःख पाउने भयो भन्दै छिमेकी भण्डारी आमासँग कुरो गरेको सुनिरहन्थेँ। अब के गर्ने बहिनी, जे गरे पनि हुँदैन। गाउँका इष्टमित्रहरू मलाई हेर्न आउँथे। कसैले कठै बरा यो बालाखालाई के भएको होला, अघिल्लो जुनीमा पाप गरेर होला यस्तो भएको। कसैले कठै यसको कसरी जीवन बिताउने हो र भन्नुहुन्थ्यो। बुवाले पनि माया त नभएर होइन होला, तर उहाँले कोही आयो भने यो अघिल्लो जुनीको साहु रहेछ, ऋण बुझेपछि जान्छ भन्नुहुन्थ्यो। मैले सुन्दै बस्दै गर्थेँ। कुनै उपाय थिएन। घरको जडीबुटीले केही उपाय भएन। एकजनाले अब अस्पताल लानुपर्छ, यसको खुट्टा काटेर पनि बाँच्न सक्छ, खुट्टा नकाटे यसको उपाय छैन भन्नुहुन्थ्यो। अस्पताल लान पनि त्यति सजिलो पनि थिएन। कहाँ कहाँ यो टाढा थियो, के गर्ने, काठेगाडा लिएर जानु पर्थ्यो, के बोकेर हिँडेर जानु पर्थ्यो। अरू कुनै पनि साधन थिएन, साइकल पनि त थिएन, गाडी त कल्पना पनि थिएन, कुनै पनि उपाय थिएन। करिब 25 किलोमिटर हिँडेर भरतपुर आउन पर्ने हुन्थ्यो। त्यो पनि खुट्टा काट्न पर्ने अवस्था थियो।